आज म तपाईँ समक्ष देशान्तर रेखाको विषयमा जानकारी लिएर आएको छु। देशान्तर रेखा विशेष गरेर प्रधान देशान्तर अर्थात् प्रधान मध्याह्न रेखा अनि अन्तर्राष्ट्रिय तिथि रेखा कुन हो भनेर तपाईँ कसरी चिन्ने त भन्दा आउनुहोस्। यो पृथ्वीको उत्तरी ध्रुव, तल दक्षिणी ध्रुव है। यो उत्तरी ध्रुव र दक्षिणी ध्रुवलाई जोड्ने गरी यसरी कोरिएको रेखा चाहिँ प्रधान मध्याह्न रेखा हो। यो प्रधान मध्याह्न रेखालाई 0 डिग्री देशान्तर रेखा पनि भनिन्छ अनि यसलाई प्रधान देशान्तर रेखा भनेर पनि भनिन्छ। र यहीसँग समानान्तर हुने गरी यसरी पूर्वी गोलार्ध, यो भाग पूर्वी गोलार्ध हो, यता पश्चिमी गोलार्ध हो। यो पूर्वी गोलार्धतिर यसरी नै एक एक डिग्रीको फरकमा यो देशान्तर रेखा कोरिँदै जान्छ अनि यो चाहिँ जम्मा ठिक विपरीत दिशामा पुग्दा यो चाहिँ 180 डिग्री पुग्छ है। यहाँ 0 डिग्रीमा प्रधान देशान्तर रेखा हुन्छ भने ठिक यसको विपरीत चाहिँ यो 180 डिग्रीमा चाहिँ यो के हुन्छ त भन्दा अन्तर्राष्ट्रिय तिथि रेखा हुन्छ। मैले यहाँ माथि अन्तर्राष्ट्रिय तिथि रेखा इन्टरनेसनल डेट लाइन चाहिँ यो मैले यहाँ यस्तो बनाउनुको अर्थ चाहिँ यो बाङ्गो टिङ्गो हुन्छ भनेर है, बाङ्गो टिङ्गो हुन्छ यो। अब यसरी नै फेरि पूर्वी गोलार्ध पश्चिमी गोलार्धतर्फ पनि यसरी नै एक एक डिग्रीमा यो चाहिँ कल्पना गरिएको छ 180वटा, पूर्वी गोलार्धमा 180वटा अनि यो पश्चिमी गोलार्धमा पनि 180वटा गरेर जम्मा चाहिँ यो 180 प्लस 180 गरेर 360 डिग्री र 360 डिग्री देशान्तर हुन्छ। अब यहाँ यो देशान्तरको अध्ययन चाहिँ किन गर्नुपर्छ त भन्दा म एउटा फाइदा बताउँछु अहिले। यो 1 डिग्री, यो 0 डिग्री छ भने यहाँ चाहिँ अब 1 डिग्री 2 3 4 गर्दै गर्दै मान्नुहोस् यहाँ चाहिँ 15 डिग्री हो, यो 0 डिग्री हो, यो 15 डिग्री हो। 1 डिग्री बराबर चाहिँ 4 मिनट समय फरक पर्छ। 1 डिग्री बराबर 4 मिनट भइसकेपछि यो 15 डिग्री बराबर चाहिँ 1 घन्टाको फरक पर्छ। त्यसैले हरेक 15 डिग्री पार गर्दै जाँदा 1 घन्टाको फरक पर्छ। त्यसैले यदि यहाँ 10 बज्यो भनेदेखि यहाँ 11 बज्छ, यहाँ 12 बज्छ, यहाँ 13 बज्छ। यसरी हरेक 15 डिग्रीको फरकमा चाहिँ एक एक घन्टाको फरक पर्दै जान्छ। पूर्वतर्फ हो भने चलाक हुन्छ, पश्चिमतर्फ हो भने चाहिँ यो ढिलो हुँदै जान्छ। भन्नुको अर्थ अब यो 15 डिग्री, यो 0 डिग्री यहाँ 15 डिग्री पश्चिमतर्फ हो भने चाहिँ यहाँ 10 बज्दा यहाँ 9 मात्रै बजेको हुन्छ है। यसरी बुझ्नुहोस्। अब यहाँ बुझ्नुपर्ने कुरा, यो उत्तरी ध्रुव र दक्षिणी ध्रुवलाई जोड्ने रेखा भनेको देशान्तर रेखा रहेछ। यो 0 डिग्रीमा कोरिएको चाहिँ प्रधान देशान्तर रेखा हो। यसैसँग समानान्तर भएर कोरिएका अरू काल्पनिक रेखा देशान्तर रेखाहरू हुन्। यी रेखाहरूको सङ्ख्या पूर्वी गोलार्धमा 180, पश्चिमी गोलार्धमा 180 गरेर जम्मा 360 डिग्री हुन्छ। अनि यो 180 डिग्री अर्थात् प्रधान मध्याह्न रेखाको ठिक विपरीत दिशामा कोरिएको रेखा चाहिँ यो चाहिँ 180 डिग्रीको रेखा अन्तर्राष्ट्रिय तिथि रेखा हो। किन यसो भनिएको त भन्दा यो पृथ्वी घुम्दै यसरी यो 180 डिग्री रेखा पार गरिसक्दा चाहिँ तिथि र बारको फरक पर्छ र दिन र गते फरक पर्छ। पूर्वतर्फ चलाक दिन हुन्छ, पश्चिम।